जिब्रो नै यति लामो रहेछ कि अनि कला त भइहाल्छ नि। दाँतै छैन भनेको न त।
होइन, दाँतै छैन भनेको त।
दाँत छैन, दाँत छैन भनेर नहेप्नु, एउटा छ भनेर देखाइदिनु न।
नि।
हो, दुश्मनको लागि यो हात फलाम हो, साथीको लागि यो हात सलाम हो।
होइन, फर्स्ट सुरुमा चाहिँ नि अब भाइले चाहिँ के भन्यो भने, हे साथीहरूको लागि हात फलाम छ, दुश्मनको लागि हात सलाम छ भनेर भने।
अलिक बिस्तारै ल।
ए हो, बोक्यो।
ल,
सक्नुहुन्छ?
ए मजाले नि हो, म त गाडीमा कुदाउनु पऱ्यो भने नि गाडीमा एम्बुलेन्समा हालिदिन्छु।
के मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आजको हाम्रो यो कुराकानी अलिकति विशेष रहेको छ, किनभने भाइरल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा एउटा जोडी पूर्वबाट एकदमै भाइरल बनिराख्नु भएको छ, विष्णु र सपनाको जोडी। त्यसैगरी पूर्वका इकु मेरी बासेका चुप्पी डन पनि आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
हामी हाम्रै नजिकका मित्र चुप्पी डनबाट कुराकानीको सुरुवात गरौँ। कस्तो लागिरहेछ यो भाइरल जोडीलाई भेट्न पाउँदा आज?
मलाई राम्रै लागिरहेछ,
एकदमै राम्रो मात्र लागेको छ कि खुसी लागेको छ?
धेरै खुसी पनि लागिरहेछ।
हाम्रो नयाँ जोडी जो भाइरल बनिराख्नु भएको छ होइन, यता चुप्पी डनको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
म चाहिँ हेर्दै आइरहेको छु होइन।
मैले चाहिँ हेरेको छैन, एकचोटि मात्रै।
एकचोटि हेर्नुभएको छ। विष्णु दाईले कतिको हेरिरहेको छु भन्नुभयो, कुन कुन भिडियो हेर्नुभएको छ उहाँको?
अब उसको त प्रायः जस्तो हरेक भिडियोमा उसको कला नै सो हुन्छ, अन्त म देखिरहेको छु। अनि प्रायः कता कता अब जुन एउटा प्रपोज गरेकोहरू यस्तो होइन, फुलहरू दिएको, बोकेकोहरू अथवा सँगै चाउमिनहरू खाएकोहरू, हो यस्तो भिडियोहरू जुन अहिले नयाँ नयाँ आइरहेको छ र पुरानोहरू पनि मैले हेर्दै आइरहेको छु।
मैले पनि हेरेको थिएँ पार्कमा फुल दिएको।
अनि तपाईँले चाहिँ यो नयाँ जोडीलाई पहिले भिडियोमा देख्नुभएको थियो चुप्पी डन?
देखेको थियो,
देख्नुभएको थियो? भेट्नु चाहिँ भएको थियो कि थिएन?
भेटमा पनि भेटेको थियो होइन, बाटोमा हिँड्दा पनि देखेको थियो। र अब भाइ चाहिँ नबोलेको होइन, मैले बोलाउँदा पनि बोल्नु भयो, बोलेनन् भाइ।
ए
र अनि म चाहिँ सुइसुई अब हाम्रो चाहिँ अनि अर्कै कामतिर लाग्यो होइन।
उहाँले अलिकति गल्ती बोल्नुभयो कि
गल्ती भन्नुभयो? हजुर।
उहाँले बोलाउनु भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन होइन। होइन, मैले सुनिनँ होला।
सुनेन, सुनेन त,
हामी चाहिँ किनभने जुन उर्लाबारीमा ठ्याक आउँदाखेरि ठ्याक्कै त्यहाँनिर एउटा घटना होइन, हामी चाहिँ खास घटना त्यहाँ एउटा घटना घटेको थियो जुन सबैलाई थाहा होला, एउटा आगो लागि घटना घटेको थियो।
आउँदाखेरि देखभेट भयो, बोलचाल भएन।
हामी त्यहाँ चाहिँ दौडधुपमा थियौँ क्या हेर्नलाई। अनि त्यतिकैमा उहाँलाई पनि म देख्न त देखाएको थिएँ, तर उहाँले बोलाएको चाहिँ म देखिनँ।
ए
सुनेन कारणले होला त्यो चाहिँ होइन, त्यो चाहिँ हुनसक्छ भाइले होइन, बोलाउनु चाहिँ बोलाएको।
ठिक छ, तपाईँहरू बिच एक हिसाबले देखभेट चाहिँ भयो, बोलचाल भएन। अब उहाँ त डन मान्छे है, उहाँको धेरै कलाहरू छ, कलाहरू देखाइदिउँ न त अब नयाँ जोडीलाई होइन, तपाईँको कलाले स्वागत गरौँ आज।
हजुर, यो कला भनेको चाहिँ म होइन देखाउँदै जाँदैछु, हेरिदिनु होला।
यो चाहिँ उहाँको एकदमै खतरा कला है, उहाँले जति संसारमा भएका कसैले नै गर्न सक्दैनन्, हो कि होइन चुप्पी डन?
हजुर हो,
हो है।
जिब्रो नै यति लामो रहेछ कि अनि कला त भइहाल्छ नि।
जिब्रो होइन नि त, यो भनेको जन्मजातै यस्तै हो नि त, दाँत पनि छैन नि त।
दाँत पनि छैन, देखाइदिनुहोस् न एकचोटि, दाँत पनि छैन उहाँको त।
अब
जन्मै थोतै रहेछ अनि
होइन, जन्म थोतै त्यसो भन्नु पनि हुँदैन नि त, भगवान्ले दिएको रूप हो यो। यो एउटा चाहिँ त्यत्तिकै आउँछ है, होइन थोतै हो, होइन थोतै भन्नु मिल्दैन।
दाँत छैन भन्न मिल्दैन।
यसो दाँत
दाँतै छैन भनेको न त।
होइन, यो दाँतै छैन भनेको त।
छैन, दाँत छैन भनेर नहेप्नु, एउटा छ भनेर देखाइदिनु न।
नि
के सोध्न मन छ तपाईँहरूलाई हाम्रो चुप्पी डनसँग आज भेट्दाखेरि?
यो हड्डी टोक्ने होइन, हातको औँला टोक्ने नै हो नि।
ए
के सोध्न मन छ विष्णु सरलाई चुप्पी डनसँग?
उहाँलाई म सर्वप्रथम त पुरा नाम र एड्रेस नै सोध्छु।
ल भनिदिनुहोस्, तपाईँको परिचय दिनुहोस् न उहाँ सुरुमै।
हजुर, मेरो घर चाहिँ अब उलारी झुम्रा 5 हो, र यज्ञबहादुर कटाल हो र पूर्वको युगो भनेर चिन्थ्यो र भने अहिले चाहिँ मेरी भाषामा चाहिँ चुप्पी डन भनेर मात्रै चिन्छन्।
हजुर। अब उहाँ पनि राजेश हमालको फ्यान अरे होइन, तपाईँ पनि त्यत्तिकै राजेश हमालको फ्यान, डायलग धेरै बोल्नुहुन्छ।
अघि मेरी बासेमा चाहिँ के रोल खेल्नु भएको छ?
डायलग मेरी भाषामा चुप्पी डनको।
चुप्पी डन, उहाँ मेरी बासेको चुप्पी डन अहिले पनि डनै हुनुहुन्छ। मोरङको उर्लाबारी उहाँ भनेपछि थर्र काम छ होइन?
फरक
हजुर,
उर्लाबारीमा उहाँले आफ्नो जग्गा गाडिसक्नु भएको छ है,
जग्गा त गाडिसकेको छैन, घर चाहिँ बनाइसकेको छ होइन, जग्गा चाहिँ गाडिसकेको छैन।
घर चाहिँ गाडिसक्नु। उहाँको त्यो सदाबहार डायलग अहिले जाओस् न त, एकदम हाम्रो उहाँ पनि डनै हो है।
हजुर, डाइरेक्ट
त्यो एउटा डनलाई अर्को डनले थर्काउनु पर्यो, अब
त्यो अब भाइले सक्दैन मसँग होइन।
सक्दैनन्। ल हेरौँ है त कसले राम्रो चाहिँ डायलग बोल्ने है त, उता हेर्दा भनिदिउँ न।
हजुर, भाइले फर्स्ट सुरुमा गर्छ डाइरेक्ट, अनि म गर्ने
ल
मैले
हजुर,
हो दुश्मनको लागि यो हात फलाम हो, साथीको लागि यो हात सलाम हो।
होइन।
ल चुप्पी डन अब कसरी दिने?
यो भनेको चाहिँ अब अलिकति भाइको मिलेको छैन होइन। र अब म चाहिँ होइन अलिकति गर्दै जान्छु, हे यो साथीहरूको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भनेर भनेनन् भाइले होइन। फर्स्ट सुरुमा चाहिँ नि अब भाइले चाहिँ के भन्यो भने, हे साथीहरूको लागि हात फलाम छ, दुश्मनको लागि हात सलाम छ भनेर भन्यो त्यो त्यसरी भन्यो।
हो मिस्टेक भयो है।
अनि अब हजुर, अनि अब मैले चाहिँ
अर्को तपाईँको सदाबहार छ नि मेरी बासेको त्यो पुलिसले बोक्छ गन म चुप्पी डन भन्ने, त्यो जाओस् न एकचोटि।
होइन होइन त अरूले खिचा गर्नु थाल्यो क्या, त्यही भएर चाहिँ म
ए यो डायलगबाट चाहिँ अरूले खिच्चा गर्न थाले, के भने?
खोइ अब अरूले के के भन्दैछ होइन, मैले सुनिरहेको छु। म त्यो अब आफ्नै मनमा मात्रै राखिरहने हो कि,
हाम्रो यता भाउजू है, भाउजूलाई तपाईँको कलाबाट तर्साउन सक्नुहुन्छ?
सकिँदैन
सक्नुहुन्न है? किन? अनि अरू बेला त सधैँ सबैलाई तर्साउँछु भन्नुहुन्थ्यो।
त्यस्तो होइन, किन यहाँ छोटा डनको बुढी हो नि त, त्यही भएर होला।
होइन त। हजुर
हजुर
ए भनेपछि तपाईँ डराउनु भयो?
हजुर, होइन क्या डराउनु भाइहरूसँग।
उहाँसँग डराउनु भएको? उहाँलाई बोक्न सक्नुहुन्छ?
ए सकिहाल्छ नि, ए
लु बोक्नुहोस् त, कसरी बोक्नुहुन्छ?
होइन न, अहिले यहाँ अलिकति घटना घट्नु बेर छैन कि।
सकिहाल्छ, घटना घट्दैन कि,
गर्दैन। ल चुप्पी डनले बोक्ने अरे,
होइन होइन
म बोकिदिइहाल्छु नि।
इच्छा देख्नुभयो। ल एकचोटि
ए अरे
अलिक बिस्तारै ल
ए हो बोक्यो,
ल
सक्नुहुन्छ?
ए मजाले नि हो, म त गाडीमा कुदाउनु पऱ्यो भने नि गाडीमा एम्बुलेन्समा हालिदिन्छु म।
उहाँले पनि बोक्नुहुन्छ अरे तपाईँलाई।
अनि यसो गरेर यसो गरेर यसो गरेर पनि भ्याग्नु भने म त सक्दैन नि,
लु लु सक्नुहुन्छ, एकचोटि हेर्नु त।
सक्दैन भयो भने अब होइन राखिदिन्छु कि, म त्यस्तो छुइनँ क्या, कुर्सीमै बसेन।
लु
अब उहाँले त तपाईँको कला पनि देख्नुभयो होइन, हेर्नुभयो है। अब तपाईँले पनि उहाँलाई कला देखाउनुहुन्छ होला नि त, तपाईँको पनि त धेरै अब अहिले चर्चामा हुनुहुन्छ। के कस्ता छन् तपाईँको चाहिँ अरू अरू कलाहरू, डाइलेक्टहरू कतिको छन्?
अब हुन त अब यो कला त्यति मलाई आउँदैन होइन।
हजुर
कला पनि अब भन्नाले अब कस्तो खालको कला चाहिँ देखाउँ भन्ने के भइरहेको छ कि अब अलिक अप्ठ्यारै भयो त हौ।
अनि हे गर्न आउँछ, अनि हे गर्न आउँछ, त्यति।
ठिकै छ। यता दाइलाई अप्ठ्यारो भयो, भाउजूलाई सजिलो हुन्छ होला। ल के आफ्नो कला देखाइदिनुहोस् न त, अब तपाईँ क्यारिकेचर गर्नु हुँदो रहेछ।
मलाई त आउँदैन,
यता चुप्पी डनलाई केही सोध्नुहोस् न त।
के सोध्नु, मैले त सोध्नै पनि आउँदैन छैन।
यता हाम्रो दाई ह्यान्डसम कि चुप्पी डन ह्यान्डसम?
मलाई त मेरै बुढो ह्यान्डसम लाग्छ नि।
हो र?
म त
हाम्रो चुप्पी डन चाहिँ कतिको ह्यान्डसम हुनुहुन्छ? उहाँले चाहिँ होइन अब बिहे गर्दै हुनुहुन्छ, उहाँलाई कस्तो खालको कन्या चाहिँ ठिक होला त भाउजू
उहाँ जस्तै ठिक हुन्छ, उहाँ जस्तै
भनेको?
ह्यान्डसम राम्रो।
ह्यान्डसम सुपरस्टार जस्तो।
ए उहाँ चाहिँ सुपरस्टार हुनुहुन्छ, सुपरस्टारलाई सुपरस्टार नै चाहियो भन्नु खोज्नुभएको। अरू रमाइलो कुराकानी गरौँ अब चुप्पी डन होइन यसरी।
जुपिटरलाई पनि एउटा गीत गाउनु लाउनु न, हामी पनि सुनौँ।
ल ठिक छ, तपाईँ नाच्नुहुन्छ चुप्पी डनको गीतमा?
म त नाच्दिनँ,
ठिक छ, बसेरै एक्टिङ गरिदिनुहोस् न है।
कसरी एक्टिङ गरिदिनु बसेर?
अब बसेरै गरिदिनु।
तपाईँ गर्नु न मेरो साटो।
ल चुप्पी डनले गीत गाउने अब।
गल्ती मेरो छैन ढिलो हुनुमा, कहीँ कतै अल्झते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अङ्गालोमा अब बाँध न, आऊ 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 न।
तपाईँले यो गीत गाएको हामीले पहिलो अन्तर्वार्तामा तपाईँको लिँदाखेरि तपाईँले यही गीत गाउनुहुन्थ्यो, आऊ आऊ आऊ, अझै पनि आएको छैनन्?
अझै पनि आएको छैन, अझै आउँदैछ।
अनि तपाईँ डेटिङ बसिसकेको मान्छे मङ्सिरमा बिहे गर्ने भनेर होइन, कहिले गर्ने त बिहे?
अब बिहे चाहिँ भनेको अब अर्को साल, अर्को वर्ष।
अर्को साल कि त्यो भएको एउटा दाँत पनि झरिसकेपछि बिहे गर्ने?
होइन, यो दाँत पनि झर्दैन, जति अर्को वर्षसम्म पनि रहिरहेको छ।
बिहे गर्ने सोच भइसकेको छैन अहिले नै चाहिँ।
अहिले चाहिँ म त्यस्तो चाहिँ म बिहे गर्न चाहिँ चाहदिनँ।
चुपिडनले आफ्नो कला देखाइसक्नुभयो, गीत पनि गाउनुभयो, भाउजू पनि निकै मिठो गाउनुहुन्छ होइन, एउटा गीत गाइदिनुहोस् न अनि हामी कार्यक्रमको अन्त्य गर्छौँ।
अब मैले कुन गीत गाउने नि?
ल अन्तिम समय।
के मिठो बात गर, रात त्यसै ढल्किँदैछ, के मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शक श्रोता जतिले तपाईँहरूलाई हेरिराख्नु भएको छ? चुपिडन।
म के भन्न चाहन्छु भने देश विदेशको दाजु बहिनीहरू जति जति भाइहरूले यो भिडियो हेरिदिनुहोस्, मन पराइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र म चाहिँ भन्न चाहन्छु।
विष्णु दाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म नमस्कार सबैलाई होइन, यो भिडियो हेरिरहनुहुन्छ जो जसले, र उहाँहरूलाई हामी हृदयदेखि नै माया गर्छौँ, जसरी तपाईँहरूले हामीलाई माया गरिरहनु भएको छ। र आउँदो दिनहरूमा पनि यस्तै माया गर्नुहोस्, यसरी नै साथ दिनुहोस् होइन। हामी पनि तपाईँहरूलाई त्यति नै माया र साथ दिन्छौँ। र हाम्रो भिडियोहरूलाई सक्नुहुन्छ भने अझै धेरैभन्दा धेरै ठाउँहरूमा फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र हाम्रो यो जुन च्यानल हेरिरहनुहोस् यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
अन्तिममा भाउजू के भन्न चाहनुहुन्छ?
म त केही पनि भन्दैन।
मैले भनिसकेँ, अब सकिगयो नि यसमा।
हुन्छ, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.